कालेबुङ कृषक कल्याण सङ्गठनको 12 औं स्थापना दिवस विविध कार्यक्रम सहित पालन गरिएको छ। मारवाडी भवनमा आज पालन गरिएको स्थापना दिवसको अवसरमा संगठनले कृषि क्षेत्रमा सराहनीय कार्य गर्न विभिन्न संस्थाका कृषकहरूलाई सम्मान पनि जनाएको छ। संगठनले आज पर्यन्त कृषकहरूको हितार्थ कार्य गरेको अनि आगामी दिनहरूमा पहाडको उत्पादन बढोत्तरी साथै अन्तर्राष्ट्रिय स्तरसम्म यहाँको उत्पादनलाई पुर्याउनु रहेको महासचिव विष्णु छेत्रीले बताएका छन्।
आफ्नो 12वां स्थापना दिवस हामीले मारवाडी भवनमा सम्पन्न गऱ्यौँ। यो 12 वर्ष लाग्यो यो सङ्गठन अहिले र एउटा 30 वर्षको एउटा भिजन डकुमेन्ट बनाएर एउटा सुरु गरेको एउटा संस्था हो। अब 18 वर्ष अझै नै काम गर्नु बाँकी नै छ र आज विभिन्न जग्गाबाट दार्जिलिङका 10वटा ब्लकका प्रतिनिधिहरू कृषकहरू आज भेला भएका थिए र विशेष हरेक पहिलो वैशाखमा हामी जति पनि राम्रा कृषकहरू छन्, जसले एकदमै उद्यमी कृषकहरू छन्, उनीहरूलाई हामी कृषक सम्मानद्वारा पनि उनीहरूलाई सम्मानित गर्ने गर्छौँ, कृषक गौरव सम्मानद्वारा। र आज हामीले विभिन्न विधामा रहेका कृषकहरूलाई आज हामीले सम्मानित गऱ्यौँ। सर्वप्रथम त यो एउटा रेनफेड एग्रिकल्चर भएको जोन हो, जहाँनिर हामीले इन्द्रदेवलाई नै तपाईँको आश्रित भएर हामीले काम गर्नुपर्छ, किनभने लगभग 3% मात्रै इरिगेटेड ल्यान्ड छ, जहाँनिर चाहिँ सिँचाइको सुविधा छ भनौँ न। बाँकी 90 तपाईँको 7% भनौँ, 96% भनौँ, जहाँनिर चाहिँ टोटली तपाईँको माथिबाट नै वृष्टिमा नै हामी निर्भर रहेर चाहिँ काम गर्नुपर्छ। र त्यसमा हाम्रो जति पनि यहाँ पारम्परिक खेतीहरू छ, चाहे मकै होस्, कोदो होस्, फापर होस्, दाल होस्, गहत होस्, या यहाँको जति पनि सागसब्जीहरू छ, त्यो बिस्तारै बिस्तारै लुप्त हुँदै जाँदैछ। र त्यसको आफ्नै एउटा बजार पनि छ, किनभने पहाड चाहिँ न्युट्रिएन्ट सेक्युरिटीको लागि चाहिँ चिन्हित मानिन्छ र प्लेन चाहिँ फुड सेक्युरिटीको लागि मानिएको हुन्छ। र यसलाई पनि कसरी हुन्छ एउटा विश्व बजार जैविक बजारसँग जोड्ने हाम्रो प्रयास पनि, र यो हराउँदै गरेको खेतीलाई फेरि योजनाको रूपमा केन्द्र सरकारमा अहिले अलरेडी रेनफेड एग्रिकल्चर अथोरिटी भनेर सुरु भएछ र त्यसको माध्यमबाट र यो ग्रामीण विकास मन्त्रालयको माध्यमबाट यी सबै खेतीहरूलाई पूर्ण वापस गर्ने र रोजगारको अवसरहरू पनि त्यसमा निकाल्ने र त्यहाँनिर भ्यालु एडिसनको युनिटहरू पनि निर्माण गर्ने, त्यो दिशामा चाहिँ हामीले 19 र 20लाई चाहिँ दियौँ। र 19 र 20मा चाहिँ टोटली मार्केटिङमा नै हामी केन्द्रित भएर चाहिँ मार्केट ओरिएन्टेड नै हामी खेतीपातीलाई चाहिँ अगाडि बढाउने हामीले त्यो चाहिँ प्रस्तावना र निर्णय चाहिँ लिएका छौँ।